ओहो, गोराको छोरा आयो।
कसको छोरा आयो?
गोराको छोरा, नमस्ते।
गोराको छोरा आयो।
हजुर
यहाँ गोराको छोरालाई बसौँ, गोराको छोरा बसौँ।
हुन्छ, म बस्छु।
कुर्ची कुर्ची।
ल ल,
गोराको छोराले अब पार्टी गर्छ है, पार्टी।
ओके। पार्टी?
यहाँ
म त नाच्नेको जुत्ता लगाएको छैन यार म त।
गोरा नाच्ने, हामी नाच्छौँ।
म बस्छु।
गोराको छोरा नाच्ने, पार्टी खुवाउने।
ओके ओके।
यहाँ
मरिएको कुखुरा खाने।
जिउँदो कुखुरा, जिउँदो कुखुरा खाने, मरेको न न।
ओके ओके। टिस्काको।
जिउँदो कुखुरा खाने, बियर खाने, म खाने, रौसी खाने, म रौसी खाने मान्छे हो।
ओके। बिहे त खाँदैन, म खाँदैन। ल तपाईँलाई खानु। म पानी पिउने मान्छे हो। Okay okay
म बियर खाने मान्छे हो। अनि नाच्ने, गोराको छोरा नाच्ने।
ओके। पानी पिउने पछि त नाच्नै आउँदैन होला, त्यो रक्सी खानु पर्यो होला।
ल पानी पिउनु नाच्ने अरे गोरा छोरो। नानी पनि नाच्ने अरे।
नाच्ने हो? ओहो, कति महिना भयो?
ए पुरै आउँदो रहेछ भाइ। ओ नानी कति महिनाको अरे नानी? 5 महिना।
5 महिना। नेपाल आएको, म्युजिकहरू सबै मेरो ड्रिम सबै छोडेको। कुखुरा पाल, कुखुरा पाल, कुखुरा पाल, कुखुरा पाल, गाह्रो भयो।
अँ
अनि फेरि म्युजिक सुरु भइसक्यो।
अँ भनेपछि त्यो कुखुरा कति वर्ष पाल्नुभयो?
कति वर्ष?
कति वर्षसम्म कुखुरा पाल्नुभयो?
3 वर्ष।
3 वर्ष।
हजुर।
फाइदा भएन?
न
के भयो भन्नुहोस् अलिकति, तपाईँको एक्सपिरियन्स सुनाउनु न त्यो कुखुरा पालनेको।
हामी चाहिँ गिरिराज पाल्दैछ पहिला।
अँ
अनि गिरिराज चाहिँ 6 महिना लाग्छ।
अँ
6 महिनामा दाना बेसरी दिनुपर्छ क्या।
अँ
अनि हाम्रो दाना नेपालमा महँगो छ क्या।
अँ
एक बोरा कति आउँछ? 3500।
अँ
एक दिनमा दुई बोरा 3 बोरा जान्छ।
ए
कति हुन्छ? 10,000। एक दिनको 10,000।
अँ अँ
6 महिनाको कति हुन्छ? पैसा त बढी जान्छ क्या एकदम।
ए भनेपछि खर्च छ भन्नुभएको, कमाइ पनि त थियो होला नि।
कमाउँछ तर त्यति कम छ, ठिकै ठिकै मात्रै। बेस्ट चाहिँ कृषि त राम्रो हुन्छ, कृषि एग्रिकल्चर।
अँ अँ कसरी?
यहाँ कसरी भनेपछि नेपालमा 80% सब्जीहरू, भेजिटेबलहरू, मासुहरू सबै इन्डियाबाट।
उम्,
हाम्रो तपाईँले क्यामेरा देखिँदैन, जग्गा सबै खाली छ, मान्छे थिएन त्यहाँ, होइन?
उम्, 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 उहुँ, उहुँ,
एग्रिकल्चर यहाँ सक्छ, होइन?
उहुँ,
यहाँ एग्रिकल्चर त राम्रो हुन्छ। तपाईँसँग पेट छ, के खानुपर्छ त्यहाँ?
उहुँ। खानेकुरा।
खानेकुरा दाल भात कहाँ पाउँछ?
यस।
दाल भात सबै इन्डियाबाट।
अँ
यहाँ आफ्नै आफ्नै रोप्ने, आफ्नै पकाउने, त्यो सबभन्दा बेस्ट हो कि, सबभन्दा बेस्ट।
भनेपछि नेपालीले त्यो गरिरहेको जस्तो तपाईँले पाउनु भएन, सबै
त्यही त नि, आफ्नै रोप्ने त सजिलो हुन्छ नि त।
किनिरहेको छ है। अँ।
त्यत्तिकै मल हाल्ने, पानी हाल्ने भइहाल्छ नि। आलु, काउली, साग, खोर्सानी, टमाटर सजिलो हुन्छ।
गोरेको छोराको सुन्नुभयो होइन, गोरेको छोराले भनेको सही हो क्या होइन। अब मलाई अब यसको कुरा त एकदम मनपर्छ होइन, यसको भिडियोहरू पनि हेरिरहेको छु म होइन, फेसबुकमा ज्याक दाई भन्ने छ यसको। अनि के लाग्छ भने अब उसको भिडियो भाइरल भएर ऊ यो भिडियो बनाउन लागेको छ होइन मलाई होइन, मैले उसको भिडियो भाइरल भएर चाहिँ मैले बनाउन लागेको होइन होइन, मलाई चाहिँ ठ्याक्क टच गरेको यसको कुराहरूले टच गरेको होइन। अब म पनि विदेशमा मलेसिया 9 वर्ष बसेको होइन, 9 वर्ष बसेर विदेशमा बस्दाखेरि चाहिँ आफूलाई के लाग्छ भने ओहो नेपालमा गएर आफ्नै देशमा के गर्नुपर्छ होइन, यस्तो यस्तो मनमा धेरै जाग्छ क्या। अनि त्यसपछि म 9 वर्ष बसेर अनि नेपाल आएँ। नेपाल आएर मैले रेस्टुरेन्ट खोलेँ क्या, एउटा रेस्टुरेन्ट देख्न सक्नुहुन्छ होइन, म तपाईँलाई क्लिप पनि हालिदिन्छु। मैले रेस्टुरेन्ट खोलेँ, एउटा एकदम राम्रो रेस्टुरेन्ट खोलेँ, एकदम लगानी लगाएर रेस्टुरेन्ट खोलेँ होइन। खोलिसकेपछि त्यो चलेन है, नचलिसकेपछि 7-8 महिना चलाउनु भने एकदम गाह्रो भयो। गाह्रो भइसकेपछि त्यहाँदेखि मलाई लाग्यो कि नेपालमा केही गर्न सकिन्न है भन्ने लागेर अनि त्यसपछि म चाहिँ काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि पनि अब बाहिरै जानुपर्छ भन्ने प्रोसेसमा काठमाडौँ छिरे अब होइन। अनि बाहिरै जानुपर्छ भन्ने प्रोसेसले छिरेको, बाहिर यो काठमाडौँमा पनि बाहिर जाने वातावरण पनि भएन है। दलालीले यता घुमाछ उता घुमाछ होइन, भन्नुपर्दा दलालीले पैसा पनि खाइदियो, अहिलेसम्म दिएको छैन होइन, खाइदियो भनौँ न। युरोप जाने सोचमा थिएँ म, वर्क पर्मिट पनि निकाल्यो होइन, अनि सब चिज गऱ्यो। अब त्यही हो, वातावरण मिलेन जाने पनि, दलालीले पुरै घुमाउँदो रहेछ अब हामी जस्तो बेरोजगार मान्छेहरूलाई। अब ज्याक दाइले भनिरहेको छ नि नेपालमा कृषि गर्नुपर्छ, कृषि सम्भावना छ भन्छ नि, त्यो होइन क्या। कृषि गरे पनि बेच्ने ठाउँ कहाँ छ क्या, त्यस्तो छ। नेपाल सरकारको नीति ठिक छैन क्या। इन्डियाबाट ल्याउने सबै कुराहरू तेल बाहेक अरू सबै कुराहरू बन्द गर्दैन, अनि बल्ल नेपालमा व्यापार व्यवसाय फस्टाउँछ, मान्छेहरू यहीँ काम गर्न मनपर्छ। आफूले उत्पादन गरेको चिज बेच्ने ठाउँ हुँदैन, बेच्ने ठाउँ नभइसकेपछि कसलाई मन लाग्छ काम गर्न। अब काम गऱ्यो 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 त्यति त्यसको फल लिने बेला त्यति कुहेर फाल्नुपर्छ। आलुको अरे कुनै त्यो घुइयाको भाउमा पनि जाँदैन होइन। आफ्नो मेहनतभन्दा बढी अब जति हामीले लगानी लगाउँछ त्यसको आधीको आधी पनि पैसा आउँदैन त्यो बेचेर, त्यस्तो हुन्छ होइन। नेपालमा एग्रिकल्चर गरे पनि, व्यापार गरे पनि, जे गरे पनि। त्यही भएर यो ज्याक दाईको कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम मनपर्छ क्या। त्यही भएर विदेशी मान्छेले आएर पनि नेपालमा हेर्नु न, कुखुरा पालन गर्छु भनेर, नेपालमै गर्छु भनेर कुखुरा पालन गर्दाखेरि हेर्नु त त्यसले अब दिनमा 10,000 खर्च हुन्छ 2,000 कुखुरा पाल्दाखेरि। जब बेच्ने समय आउँछ नि कुखुराले भाउ पाउँदैन, अनि दानाको मूल्य चर्को छ होइन, हरेक कुरा चर्को छ। अब जो कुखुरा उत्पादन गरिसकेपछि बेच्ने समयमा चाहिँ रेट डाउन भइदिन्छ, बेच्ने अब बजार पाउँदैन, त्यस्तो हुन्छ। अनि त्यस्तो भइसकेपछि आफ्नो लगानी गरेको कुरा सबै पानीमा डाउन हुन्छ। त्यसपछि मान्छे विदेशीले त आएर नेपालमा केही गर्न सक्दैन। हेर्नु कुखुरा पालनमा पनि हरेस खाएर फ्रस्ट्रेसन भएर त्यो कुखुरा पाल्न छोड्यो हेर्नु, अनि हामी नेपालीले गर्न सक्छौँ? त्यही भएर नेपालको नीति र नेपालको सरकार गतिलो नहुँदासम्म नेपालीले दुःख पाएको पाइ हो। दुःख गर्नेले गरेको गएछ, नगर्नेले उयो आइएएस आराम गरेको छ। भ्रष्टाचार गर्नेले, भ्रष्टाचार गर्न सिक्ने र जान्ने मान्छेहरूले चाहिँ नेपालमा केही गर्न सक्छ। हामी जस्तो इमान्दारी मान्छेहरूले केही गर्न सक्दैन। त्यही हो गाइज, हामी अब राजनीति भाषा पनि जान्दैन, अनि देशलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने मनमा चाहिँ आउँछ। हाम्रो पावर बल केही पनि छैन होइन, जसको पावर छ त्यसले केही गर्न सक्दैन। त्यही हो गाइज, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much. अनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, अनि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो गाइज, अब म राइडको भिडियोहरू बनाउँछु होइन, किनकि अब एउटा न एउटा काम गर्नु पऱ्यो काठमाडौँमा, हो कि ए राइड अब यति कमाइरहेको छु उति कमाइरहेको छु भनेर अरूलाई देखाउँछ, आफू चाहिँ यस्तो भनिरहेको छ भन्ने हुन्छ। त्यही भएर म चाहिँ बाध्यताले गरिरहेको हो होइन, काठमाडौँमा बस्ने बाध्यता छ मलाई, त्यस कारणले मैले काठमाडौँमा पठाउ राइड गरिरहेको हो। पठाउ राइड गरेर काठमाडौँमा कमाउँदा कमाइन्छ, आफ्नो ज्यान आफ्नो घर परिवार पाल्ने मात्र हो, सपना पुरा गर्न सकिँदैन नेपालको कमाइले, पठाउ मात्र होइन नेपालको कमाइले, किनकि बस्दै बस्दैन, यति महँगी छ यार, अब के गर्ने। त्यही भएर गाइज यस्तै छ। अब नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। आज अब यस्तै यस्तै भ्लगहरू ल्याउन थाल्यो भन्ने हुन्छ होइन। अब एउटा गोप्रो किन्ने सपना छ मेरो, त्यो गोप्रो किन्ने सपना चाहिँ कहिले पुरा हुन्छ होइन। गोप्रो किनिसकेपछि बजारमा चाहिँ राम्रो भिडियो आउँछ है, मेरो साउन्ड क्वालिटीको भिडियो आउँछ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नु होला, जस्तो भिडियो आए पनि यसो हेरेर साथ दिनु होला है त। भन्दै कि बाई बाई भन्न चाहन्छु, यतिन्जेल साथ दिनुभयो।